नेपाली कांग्रेसका प्रमुख सचेतक एवं केन्द्रीय सदस्य बालकृष्ण खाँडले अहिलेको कम्युनिस्ट सरकारले चिनियाँ राजनीति नेपालमा भित्र्याउन खोजेको आरोप लगाउनु भएको छ। प्रेस युनियन चितवनले भरतपुरमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा चिनियाँ कम्युनिस्टको मोडालिटीमा नेपाल कम्युनिष्ट पार्टी जान खोजेको आरोप लगाउनु भएको हो। चिनियाँ राष्ट्रपतिलाई तालिमको लागि यहाँ बोलाइएको भन्दै उहाँले चिनियाँ राजनीति भित्र्याए स्वयं कम्युनिस्टलाई नै घातक हुने बताउनुभयो। चितवनमा बाघको छालासहित 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले बिक्री वितरणको लागि मोलमोलाई गरिरहेको अवस्थामा नारायणगढबाट 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा वर्ष 26 की बागलुङको ढोरपाटन घर भएकी हिम साङ्बो गौचन, रूपन्देही निवासी 43 वर्षीय चिरञ्जीवी सेन ठकुरी र पाल्पाको निसडिगा 33 वर्षीय गङ्गाबहादुर लामा रहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक एकनारायण कोइरालाले जानकारी दिनुभयो। 1 नम्बर प्रदेशसभाको बजेट अधिवेशन बुधबार राति 12 बजेदेखि अन्त्य गरिएको छ। प्रदेश सभामुख प्रदीप भण्डारीले प्रदेश नम्बर 1 का प्रदेश प्रमुख प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाहाङले प्रदेश सरकारको सिफारिसमा बजेट अधिवेशन अन्त्य गरिएको जानकारी दिनुभयो। जेठ 13 गतेदेखि सुरु भएको बजेट अधिवेशनमा 53वटा बैठकहरू बसेको थियो। 65 घण्टा सञ्चालन भएको प्रदेशसभा बैठकले 14वटा विधेयकहरू पारित गरेको छ। प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै नेकपा संसदीय दलका सदस्य तथा प्रदेश सरकारका प्रवक्ता हिक्मत कुमार कार्कीले प्रदेश सरकार सहमति र सहकार्य गरी अघि बढ्न तयार रहेको बताउनुभयो।